सहकारी संस्थाका रकम हिनामिना प्रकरणमा अनुसन्धान प्रतिवेदन बुझाइसकेको कास्की प्रहरी राजपाका सभापति रवि लामिछाने सहितका विरोध व्यक्तिहरूलाई आज जिल्ला अदालतमा उपस्थित गराएको छ। प्रहरीले गोर्खा मिडियाकै पूर्व प्रबन्धक निर्देशक समेत रहेका लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हर्बका सञ्चालक रामबहादुर खनाल, जीवी राईका सहयोगी लीला पछाइलाई अदालतमा उपस्थित गराएको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेपछि 80 दिनपछि सोमबार प्रहरीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाएको छ। तीमध्ये 37 जना फरार प्रतिवादी छन्। उनीहरू विरुद्ध 1 अरब 51 करोड बिगो माग दाबी गर्नुपर्ने प्रहरीको राय छ। अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय बुझाइसके पनि अझै केही दिन म्याद थप्ने तयारी गरिएको छ। प्रहरीको प्रतिवेदन र अध्ययन गरेर अभियोजना तयारी गरिरहेकाले अझै केही दिन म्याद थप्न अनुमति माग्ने स्रोतले बताएको। त्यस्तैका लागि आज बिहान लामिछानेलाई सहित अदालतमा उपस्थित गराएको हो। प्रतिनिधि सभा सदस्य सूर्य थापा नेतृत्वमा काङ्ग्रेस नेतृत्वमा संसदीय समितिका प्रतिवेदनले पोखराको सूर्य दर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको संस्था, काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीको संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो फाइल बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको सामन्ता सहकारीको रकम गोर्खा मिडिया लगेर अपचलन गरेको काममा रविको पनि संलग्न देखिएको भन्दै कारबाही सिफारिस गरेको थियो। त्यसैपछि उनीहरूमाथि अनुसन्धान अघि नै बढाएको थियो। त्यही क्रममा छविलाल जोशीलाई 6 असोजमा प्रहरी पक्राउ गरेका थिए भने लामिछानेलाई 2 कार्तिकमा पक्राउ गरेको थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा क्षेत्रीले अब सहकारी ठगहरू आकाशमाथि जमिनमुनि जहाँसुकै भए पनि कानुनको दायरामा आउने बताएका छन्। मङ्गलबार उनले रिपोर्टर क्लब नेपालमा आयोजित र सम्बोधन गर्दै उनले आफू सभापति रहेका सो संसदीय विशेष समितिको दिएको प्रतिवेदन काम गरिरहेको बताएका छन्। उनले अब सहकारी ठगीहरूलाई अब छोड्दैन, अब जमिन मुनि हो चाहे पानी मुनि हो चाहे पहाडभित्र हो चाहे जमिनको भित्र मुनि लुकेको हो, आकाशमा लुकेको छ, उहाँ पनि अब खोदेर निकालेर लिएर आउँछ। अब म तपाईहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगी फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरिएको सबैलाई कानुनको दायरामा ल्याउँछु। पानी मुनि गए पनि छोड्दैन, आकाश मुनि गए पनि छोड्दैन, उनले भने। साथै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनकी श्रीमती बीच भएको सम्बन्ध र विच्छेदलाई उनले सहकारी डिभोर्सको संज्ञा दिएको ज्योति गुरुङ अमेरिकामा रहेका आफूहरूलाई प्रतिवेदनमा पनि उल्लेख गरेको अहिले सरकारी ज्योति र गुरुङसहित ज्योति बहादुर भण्डारीको नाममा समेत रेड कर्नर नोटिस जारी भइसकेको उनले जानकारी गराए। त्यस्तै सहकारी ठगी अभियोगमा फरार जितेन्द्र बाबु राईको राहदानी समेत रोक्का भइसकेको नेता थापाको भनाइ छ। उनले अनुसन्धान अधिकारी सहितका राहदानी विभागले जीबीको पासपोर्ट रोक्का गरेको बताएको थापाले सरकार जीबीलाई नेपाल ल्याउन प्रक्रिया लागिरहेको पनि बताएको छ। पहिलो सहकारी ठगी वा ठगीको विषयमा मात्रै राहदानी रद्द हुने विषय थिएन। अहिले सङ्गठित अपराध पनि मुद्दा अगाडि बढिसकेको पछि अनुसन्धान गर्न अनुसन्धान अधिकारी सहित समेत अहिले उनको पासपोर्ट रद्द गर्ने र उनलाई ल्याउने र कारबाहीको दायरामा प्रस्तुत गर्ने प्रक्रिया अगाडि।
त्यो अदालतले अनुमति दिएर पक्राउ पुर्जी जारी भएको छ, म्याद थप पनि अदालतको अनुमतिमा भएको छ। अस्ति 5 दिनलाई भयो, आज 4 दिनलाई भयो। अब निश्चित समयभित्र कानुनले तोकेको सीमाभित्र उभिएर अदालतमा चाहिँ अभियोग पत्र लैजान्छ सरकारी वकिलका तर्फबाट, प्रहरीको अनुसन्धानमा आधारित भएर त्यो चाहिँ जान्छ। र बाँकी कुरा त को चाहिँ ठग हो, को होइन, को दोषी हो, को होइन, यी सबै कुरा त अदालतले निर्णय गर्छ प्रमाणका आधारमा, कसैका भावनाका आधारमा, कसैका हाँसो र आँसु।